पुलमा आयो, त्यसपछि ब्रिटिस क्याम्पको यो गेटमा दुईवटा बाटा फाटेका छन्।
हजुर।
दुईवटा बाटो फाटेको बाटो यता पश्चिम साइडतिरको बाटो पक्रेर माथि जानुपर्ने।
हजुर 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 हुन्छ।
अनि फेरि अब यता म यहीँ घुमेर यतातिर जान्छु।
म चाहिँ यताको यो गल्ली आएँ कि अहिले अलि उतै पुगेछु।
ए यो गल्ली जाने।
हजुर हजुर। त्यहाँ पनि घर नम्बर हेर्दै हेर्दै आएँ, घर नम्बरै भेटिएन। अनि त्यहाँ सोधेँ, फेरि सोधेर अनि फेरि यता यो गल्ली जानु भनेपछि
देश खोक्रो विदेशीले भरिने।
ब्रिटिस क्याम्पको आसपास बस्नुभएको छ। दैनिक त्यो युवाहरू चाहिँ विदेशी रहेको देख्नुभएको छ है।
बिहान बिहान उनीहरूको प्र्याक्टिस, दौडधुप धुमधाम हुन्छ,
हजुर,
रमाइलो हेरिन्छ। तर देश खोक्रो भइसक्यो कि जुन युवाहरू बाहिरिए, विदेशीहरू भित्रिए।
युवाहरू बाहिरिएर।
हेरिया यो मेरो घर छवि कोटी भन्ने यो नम्बर 52
ल गुरु, यसो यता एक फर्किदिनुहोस् क्यामेरामा। हामी अन्तत गुरुको घर आइपुगेका छौँ। दीप 16 भन्छ है यसलाई, यो तल्लो दीपै भन्छ है।
संयुक्त मार्ग भन्छ यो बाटोलाई।
संयुक्त मार्ग, घर नम्बर 52,
ब्रिटिस बाटो छिरै।
तल्लो दीप, वडा नम्बर 16 है। एकैछिन गुरु, यहाँ तपाईँ र म यसरी एउटा तस्बिर लिउँ। म चाहिँ त्यही हो, सुरुमा आउँदाखेरि बाटो अलमल, म नन्दलाल गुरुको घरमा पुग्दा नि बाटो अलमल भएर मैले चाहिँ सहयोग माग्नु परेको थियो। गुरु चाहिँ घरबाट निस्किने परेको थियो। अहिले पनि गुरुलाई मैले अलिकति दुःख दिएँ, तर एउटा सुखद भेट भएको छ। एकदम म निकै खुसी छु र यसरी गुरुलाई।
बाहिर विदेशको त गाडीमा नम्बर राखेका हुन्छन्, ठ्याक्क फलानाको घर यो नम्बरमा जाने भनेपछि ठ्याक्क गाडी त्यो लोकेसनले त्यहीँ लैहाल्छ कि त्यहीँ पुऱ्याइन्छ।
हजुर, ठ्याक्क लोकेसनले लगिहाल्छ, त्यहीँ पुर्याइदिन्छ के अरे। अब यो पनि अब बिस्तारै यो वैज्ञानिक आधारमै गरेको छ गर्नु त।
अब हाम्रो
यो घर नम्बर प्रणाली पनि राम्रो हो, मार्ग छुट्याएको छ, टोल नम्बर छुट्याएको छ होइन, टोलको नाम छ, मार्गको नाम छ, घर नम्बर छ, त्यो वैज्ञानिकै भन्नुपर्छ। अब हुन्छ, त्यो चाँडै होला। अब हामी चाहिँ आदरणीय छविलाल आचार्य गुरुवरको गृह प्रवेश गर्दैछौँ। ल,
ल मैले पाहुना लिएर आएको छु है।
ओहो ओहो, यहाँ कस्तो सुन्दर सुन्दर तस्बिरहरू देखियो।
यी मेरा छोरा बुहारी अस्ति भर्खरै बिहा भयो, स्विजरल्यान्डमा छन् दुइटै अहिले।
हजुर हजुर,
यो हाम्रो बुढाबुढी भइहाल्यो।
गुरु गुरु आमा।
ल बस।
ल, गुरुको निवासमा आइपुगियो र अहिले म आदरणीय बहुलोकप्रिय वरिष्ठ साहित्यकार छविलाल आचार्य गुरुवरको समीपमा छु। निकै सुखद पल बन्न पुगेको छ, आफ्नो सौभाग्य ठानेको छु। यस दिनको प्रतीक्षा थियो, आज यो इच्छा मनोकाङ्क्षा पूर्ण भएको छ। यहाँको पुरानो घर, यहाँको जन्मघर भुर्जुङ खोला भन्नुभयो।
पुरानो जन्मघर भुर्जुङ खोला।
हजुर
अब भुर्जुङ खोलाबाट यहाँ आएर बसेको 35 वर्ष जति भयो, 35-36 वर्ष।
हजुर
अब गाउँमा पनि जग्गा जमिन घर छ, छँदैछ।
हजुर
अब जागिरको सिलसिलामा यहाँ बाग्लुचौर आइयो।
हजुर
बाग्लुचौर पढाउने क्रममा र छोराछोरी पनि पढाउने क्रममा यहाँ बाग्लुचौर आएपछि म पहिला पारी भाडामा बस्थेँ डेरा हेरेर।
हजुर हजुर
10-8 वर्ष ट्युसन स्युसन पनि पढाउँ, गणित र विज्ञान विषय।
हजुर
त्यही क्रममा 2-4 पैसा यसो जम्मा भएको पैसाले यहाँ जग्गा किनेँ, घर बनाएँ। अलिअलि गण्डकी बोर्डिङमा पढाउँदाखेरिको 2-4 पैसा पनि बचेको थियो, त्यसले यो घर बनाएँ। अब अहिले जग्गा जमिन गाउँमा छ, आफू बजारतिर बसिएको छ। बुढेसकाल लाग्यो, अब जागिर छोडेपछि गाउँमै जाने भन्ने जुन रहर थियो मेरो, गाउँले जीवन बिताउने भन्ने, अब बुढेसकाल लागेपछि काम गर्न सकिने कुरो भएन। काम गर्न नसकिएपछि र परिवारमा छोराछोरीहरू सब बहिर्गमन भएपछि अब सोखी ठाउँ जुन छ बुढाबुढीलाई त्यही ठाउँ चाहिँदो रहेछ कि।
हजुर
त्यसो भएर अब यहाँ बसिएको छ।
यहाँ चाहिँ बस्दाखेरि अलिकति सहज भएको छ।
औषधि उपचार गर्नको निम्ति नजिकै हस्पिटलहरू छन्, तुरुन्तै जान पाइयो।
अनि हजुर हजुर, हो।
त्यसको निम्ति पनि भयो, सुविस्ता पनि भयो, भेटघाट यताउति अब सामाजिक हिसाब किताबले सम्पर्कमा रहने व्यक्तिहरू नजिक हुने भए, आउने भए।
अलिकति सुविस्ता पनि छ बजारमा है। हो। हजुर। अनि गुरुको चाहिँ त्यो भुर्जुङ खोलामा जुन जन्मघर हो, जन्मघरबाट यहाँसम्मको दूरी चाहिँ कति टाढा छ?
3 घन्टा, 3 घन्टा हिँडेर 3 घन्टा, बसमा 1 घन्टा लाग्छ।
हजुर। ए, पैदल 3 घन्टा, बसमा 1 घन्टा लाग्छ।
उहाँ मेरो म्याडम।
ए नमस्कार गुरु। नमस्कार। म्याडम हुनुहुन्छ? बस्न, कृपया बस्नु होला।
होइन, ठिकै छ, बस्नु भइसकेको छ, बस्नु।
हजुर, एकैछिन बस्नुहोस् न म्याडम।
बस्नुहोस्। चिज को भूमिका निभाउनुहुन्छ। अब अहिले हाम्रो मोहन माइलो छोरो भएको नजिकै छिमेकी स्टेटमा को साउथ क्यारोलाइना होइन, तपाईँ ए नर्थ क्यारोलाइना, नर्थ क्यारोलाइन पनि नजिकै स्टेट हो।
नर्थ क्यारोलाइना। हजुर, हो,
पहिला आर्कान्सासमा थियो छोरो, अहिले उसमा मिजौरिया हो कि के अरे, ए हो त्यो स्टेटमा छ।
मिजोरी। हो, ए हजुर
ऊ असिस्टेन्ट प्रोफेसर हो के अरे युनिभर्सिटीको, परिवारै उतै छन्, उनीहरू उतै बस्छन्।
हजुर हजुर हजुर
हामी साहित्यिक हिसाब किताबले नजिक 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 रहेका व्यक्तिहरू, उहाँ अब कुटुम्ब पनि पर्नुभयो, बराल हुनुहुन्छ मासको।
हजुर।
हातमा कलम हुने।